सुजतप्रभा महाविहार र श्री पद्मवर्ण महाविहारको संयुक्त आयोजनामा त्रिकाय बुद्ध मूर्ति परिक्रमा तथा प्राण प्रतिष्ठान भएको छ। मंगलबार पाटनको इबही स्थित एमपी महाविहारमा सुजतप्रभा महाविहार र श्री पद्मवर्ण महायान विहारको संयुक्त आयोजनामा त्रिकाय स्वरूप नवनिर्मित बुद्ध, षडक्षरी लोकेश्वर तथा पद्मसम्भवको मूर्ति विभिन्न बाजाका साथ पद्मवर्ण महायान विहार हुँदै पाटनका विभिन्न नगरहरू परिक्रमा गरी सुजतप्रभा महाविहारमा पुर्याइएको थियो। कार्यक्रममा श्रद्धेय फाक्चोक रिम्पोछे तथा श्रद्धालुहरूबाट श्रद्धेय छोकी निमा रिम्पोछेलाई कार्यक्रम स्थलमा भव्य रूपमा स्वागत गरिएको थियो। यसैगरी श्रद्धेय छोकी निमा रिम्पोछेले भगवान बुद्धको जन्मस्थलमा रहेको महामाया देवीको मूर्ति तथा अन्य भौतिक संरचनाहरूको दीर्घकालीन संरक्षण अपरिहार्य रहेको बताउनुभयो।
संसारमा बुद्ध मार्गीहरू सबैले चारवटा महातीर्थ मात्रै छ, त्योमा पनि एउटा तीर्थ मात्रै नेपालमा छ। त्यो कहाँ हो भने लुम्बिनी हो। अब लुम्बिनी पहिलादेखि अहिलेसम्म कसो गरेर राखेको छ तपाईँहरूले देखेको हो। एउटा मूर्ति पनि त्यहाँ छैन, पाठ पूजा गर्ने ठाउँ छैन, पैसा कमाउने ठाउँ भयो। म त्यो यो नेता सातादेखि राजासँग सबैले म मन खुलेर, त्यो मेरोको लागि होइन, यो संसारको लागि हो, हाम्रो नेपालको लागि भनेको। सबैले भन्दाखेरि हो, तपाईँको कुरा सत्य तथ्य हो, हामी सबैले यो यसको बारेमा विचार गरेर के न के गर्नै पर्छ भनेर सबैले कुरा त्यही भन्नुभयो। अब यहाँ छ यस्तो विहार, यहाँ पाटनमा धेरै विहार छ, विहार सबैमा मूर्ति छ, पूजाबारी छ, पाठ पूजा गर्छ। नेपालीको कुरामा एउटाको घरमा ऐना फुटेको छ भने राख्ने मिल्दैन भनेको हामी नेपालीको संस्कृति त्यस्तै छ। अब टुटे फुटे मूर्तिलाई त कहिले पनि पूजा गर्न मिल्दैन। अब महातीर्थमा सिद्धार्थ र मायादेवीको मूर्ति ढुङ्गाले भएको टुटेको फुटेको चाहिँ त्यहाँ जोडेर राखेको छ। तपाईँ सबैले आँखाले देखेको हो। किन हो कोनी तपाईँहरू कसले पनि केही भन्दैन रहेछ, चुपचाप गरेर बस्दो रहेछ। त्यसको सँगसँगै त अरू कुरा छोड्ने हामी नेपाली बुद्ध धर्म मान्नेहरूलाई पनि बुद्धको मूर्ति चाहिँ जहाँ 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 पनि राखेर आजभोलि त अब बुद्ध मल रे, बुद्ध कस्मेटिक रे, बुद्ध एयर रे, यस्तो गर्दै गर्दै अनि विदेशीले बुद्ध बार भनेर राखेछ। तपाईँहरूले देखेको कुरा हो। अब त्यहीसम्म आयो हामी तल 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 गएर धर्मको ज्ञान पनि तल तल गयो, पाँच पूजा गर्ने तरिका पनि तल तल गयो। अब तीर्थ सत्यलाई भने त्यति हामीले मानिसहरूले थाहा छैन, झन् बौद्ध भन्छ, त्यहाँ मान्छे धेरै आएर पाठ पूजा गर्ने घुम्ने धेरै छ। त्यो त मेरो विचारबाट त्यो साँच्चै नै धर्म गर्ने त्यहाँ गर्ने धेरै छैन।
2200 वर्ष पुरानो इतिहास रहेको एमपी महाविहारमा गुरु पद्मसम्भवले ध्यान साधना गर्नुभएको विश्वास गरिन्छ। यही कारणले यो स्थल धार्मिक र ऐतिहासिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
यो पद्मसम्भव गुरु रिम्पोछे आउनु भएर यस ठाउँलाई पवित्र भूमि सम्झेर उहाँ चाहिँ 6-6 महिना यहाँ ध्यान बसेर जानुभएको। त्यस कारण त्यसैको सन्दर्भमा उहाँका लामा गुरुहरूले यसको महत्त्वलाई बुझेर यहाँ यो चाहिँ यसलाई चाहिँ यो यस्तोलाई पवित्र स्थल बनाएको हो। यसमा फाक्चुङ रिम्पोछेको गुरुको मुख्य भूमिका हुन्छ। उहाँकै आर्थिक सहयोगबाट यो अहिले यो सुजतप्रभा महाविहार बनेको र आज यो सुन्दरप्रभा महाविहारमा यो सिंहको उद्घाटन, त्यस पछाडि भित्र बुद्ध भगवान, पद्मसम्भव र अरू अरू यो सबै इन्स्टल गरेको, स्थापना गरेको उद्घाटन।
कार्यक्रमका अवसरमा श्रद्धेय छोकी निमा रिम्पोछेबाट बुद्ध लोकेश्वर पद्मसम्भव वज्रपानी लगायत बुद्ध बोधिसत्वका मूर्तिहरूमा विशेष पूजा तथा मंगलपाठ सम्पन्न गरी प्राण प्रतिष्ठान गरिएको थियो। कार्यक्रममा श्रद्धेय लामा गुरुहरू, देश विदेश तथा स्थानीय श्रद्धालुहरूको उल्लेख्य सहभागिता रहेको थियो भने मंगलबारदेखि सुरु भएको कार्यक्रम बिहिबार समापन हुनेछ।